ठिक पार्छ जस्तो लागिरहेछ, रिस उठिरहेछ।
उहाँहरूको कन्ट्रोभर्सी अलिकति गम्भीर गइरहेछ, खै के हो, म पनि बुझ्दिनँ यसमा।
होइन, कन्ट्रोभर्सी तेरो नाटक हो कि? मैले पहिलो भिडियोमा बनाएको छु। अब यहाँनिर आएर कुनै पनि त्यो ताइएनमा तुयाएको के अरे झरेका भुत्लाहरूले त्यहाँ न्यु खोज्यो भने फेरि मलाई पनि त्यस्तै चाहिएको छ। फेरि मैले यहाँ कहीँ कसैलाई म छुएको नि छुइनँ अहिले। यहाँनिर पहिले ओली किङ र ओली किङ भाइ र राज गुरुङ दाइ नै मुर्दा बोकाबोक गर्थ्यो। म जस्तो छ म फ्याक्ट बोलेको छु पहिलो भिडियोमा। अनि तर हामी धेरै अगाडि नै टिकटकमा भुइँचालो ल्याएको मान्छे हो। हाम्रो आइडी गएन, कतिको मिलियन भएन होला, हिजो आएकाहरूको त्यो अन्डाइमा छन् हाम्रो लागि, चल्ला निस्केकै छैन। अनि हाम्रै सुरुमा बस्दा पनि फ्रेन्ड लिस्टमा बसेपछि सबै जाठा जाठीहरूलाई देखिन्छ।
त्यो त हो, त्यो त।
चित्त बुझ्दो कुरा गर्नुपर्छ नि त, फुर्ती पनि। अघि बिहान झन् मलाई उठेर मेरो के अरे 6 बजे ड्युटी होइन, उठेर हग्न गएँ, डबल ट्याप गरेर सबजनाले उठेर हग्न गएको त ऊ बिउ, शर्मिला वाइबा, रितु, ओली किङ बसेर रहेछ। अनि बिउले के भन्छ, शर्मिला दिदी तपाईँ बोल्नु बोल्नु के, अनि तपाईँले त म त यो मात्रै नराम्रो कस्तो हो हजुर त कस्तो यो। बिउलाई एक दिन ठोकेको जिन्दगीमा कहिले त्यो अनफलो गरेको त्यो जाठीलाई फेरि ठोक्नु भयो नि, यस्ता म बगाम
मैले त्यो हिजो एउटा भिडियो देखाएको थिएँ मैले, त्यो शर्मिला वाइबा उनीहरूको देखाएको थिएँ मैले अघि।
एक एक मलाई थाहा छ को कस्तो छ। एउटा ओली किङ, यो ओली किङलाई सेयर गर। ओली किङ पनि मान्छे आफ्नो वेट भएको राम्रै मान्छे हो। यो पनि घरिघरि गुन्ने लाउँछ यो जाठा भाइले पनि। यो आज सबैलाई जोडेर म यहाँ अलिकति खाएर सबैलाई जोड्नु मन छ म।
ल नि त ल, अहिले खाएर यसो ठोक्नु न त ठोक्नु। मैले
नाकानी। अनि कस्तो भने हिजो फेरि बिहान यसो गर्यो त्यसो गर्यो मिलिरहेको देखेको थिएँ। अनि च्याप्पै मिल्दैन, अनि फेरि बाजिरहेको देख्छु।
मलाई चाहिँ यस्तो लाग्छ दिदी, उनीहरू झगडा गरे जस्तो गर्ने अनि बाजे जस्तो गर्ने अनि आफूले एक एकवटा लाइन फिर्ता गर्ने अनि त्यहाँबाट साथी बन्ने, फेरि त्यो चलन जस्तो लागेछ मलाई।
अनि शर्मिला वाइबा चाहिँ राम्रो अरे, रितु नराम्रो अरे। शर्मिला वाइबालाई म नराम्रो चाहिँ भन्दिनँ, यो फेस टु फेस पऱ्यो। शर्मिला वाइबालाई त म छेर्ने गरी प्रश्न सोध्छु त्यसलाई, त्यसले जोड्न नि पर्यो। यदि त्यसले साहस छ भने सुबिनासँग जोड्न पर्यो। मैले एक हप्ता थोकेकै हो, त्यसले लेखेको बकाइदा कमेन्ट छ होइन। अब ओली किङले अघि बिहान के को शब्द युज गर्यो उसलाई, एउटाले रितुले भन्दै थियो छाप्रे शरणार्थी भन्यो। अनि ओली किङले भन्यो ए रन्डी त भालु यता के अरे शर्मिला वाइबाको घरमा नक्कर बसेको भन्दै थियो। यिनीहरूको देखेर मलाई रिस उठ्यो। भिडियो बनाएको छु, म ड्युटी जाँदा जाँदै भिडियो बनाएको छु, त्यो सायद हेरेन होला। मेरो एगेन्स्टमा चाहिँ कोही जाऊ, मलाई लागु पनि छैन होइन। कस्तो मलाई पनि फेरि मलाई चाहिँ बोल्न आउँछ, तर यो टिकटकमा आएर नन्ना भाती नना भाती फिटमेन र अर्पण केसी पहिला एउटा खसखस गरेको बात थियो। म अर्पणलाई पटक पटक भन्छु, त यस्तो होइन, किन अर्पण केसी मान्छे चाहिँ ठिक लाग्छ मलाई। यो फिटमेन भन्दा अर्पण केसी मान्छे चाहिँ ठिक लाग्छ। कहाँनिर के बोल्दाखेरि पनि उसलाई फुर्क्याउँदा त फुर्क्याएर हर अहिले उसँग मिले रहेछ के अरे फिटमेनसँग। अनि फिटमेनले कुन चाहिँ आइडीमा हो त्यो के अरे एउटा बाहुन हो कि के अरे त्यो लुगा लाउँदो रहेछ, त्यो जोगी अरे त्यो जाठालाई
नरेश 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 नरेश।
हो रितु र नरेश जिन्दाबाद र छाप्रे मुर्दाबाद भन्ने टाढो राख्दै थियो। होइन, यिनीहरूको दुईजनाकै बिचमा म नबोलेको चाहिँ किनभने मलाई यहाँ कोही पनि रङ लाग्दैन के। एउटा भुटनिसहरूले गर्दाखेरि खासमा चाहिँ नाक कसको दुख्छ होइन, तर भुटनिस शरणार्थीहरू भन्छ नि, भुटनिसहरूले गर्दा नेपालमा धेरै टेवा पुगेको छ, थाहा छ। नेपालमा शरण नदिएको, तर भुटनिसहरूले गर्दा नेपालमा अहिले टिकटकमा जम्मा बाँचेको भुटनिसहरूले गर्दा हो। महिनामा 1.5 लाख, 1.5 लाख, 3 लाख, 5 लाख, 10 लाखसम्म पैसा कमाउनु उनीहरूलाई मौका कसरी मिलेछ त?
त्यो त हो, त्यो त हो।
भुटनिसहरूले गर्दा। अनि त्यही भुटनिसहरूलाई गाली गर्ने। भुटानी रे नेपाली बोलिरहेछ त। अमेरिकामा गएर चाहिँ कतै गोर्खाली भर्सेस चाहिँ गोर्खाली भर्सेस छाप्रे रे क्या। अनि कोही गोर्खाली त्यहाँ के अरे अमेरिका जान्छ, गोर्खाली त त्यो ब्रिटिस लाउरे भएर युके आउँछ त। फालाम फलाम चबाएर निल्नुपर्छ गोर्खाली हुनुलाई। वीर गोर्खाली त्यत्तिकै भएको छ, कुरा गर्छन्।
खै यिनीहरूको कन्ट्रोभर्सी देख्दा मलाई पनि अचम्म लाग्छ। म नि यो टिकटकमा हेरिरहेको हुन्छु।
हुनेको कन्ट्रोभर्सी हो त भाइ। 2 वर्षको बच्चाले उता ऊ मैले मेरो भात छुयो भनेपछि छ्याछ्या मेरो किन म खान्न भने जस्तो नाटक यिनीहरूको। अनि बिउ पनि त्यो बिउ होइन, त्यो बिउ बहिनी एक दिन मलाई पहिला सुरुमा एउटा मलाई सबैभन्दा ठिक लाग्ने यो टिकटकमा चाहिँ एउटा लुते कुकुर भन्ने मेरो सोल्टी एउटा मात्रै हो, त्यही लुते कुकुर हो।
होइन, अब
हामी सोल्टा सोल्टी नै गर्छौँ होइन। सुरोजले टु नगरेको र के अरे भिडियो नउठाएको कसैको छैन होइन। तर त्यो सुरोज सोल्टीले भिडियो उठाइदिएछ बिउको। अनि त्यो बेला बिउले के भनेको, अँ दिजु तपाईँ मैले बहिनी ठान्नुहुन्छ भने त्यो सुरोजलाई ठोक्नु न। किन ठोक्नु सुरोजलाई मैले? तिमीहरू ठुङ्गा ठुङ गरेर ठोका ठोक गरेर म किन ठोक्नु अनि काम नपाए भन्।
बिउ उस्तै छ। अनि
अहिले अनि बिउ हिजो अस्ति सोल्टीलाई भनेको आमामामा बिउलाई ठोक्दा त सुरजलाई ठोक्नु भन्दै थियो त, अहिले त अनि के हो कन्ड चाकै जोडेको छ त दुईजनाको भन्दैको। ए सोल्टी नि अब त्यस्तै हो, त्यस्तो कुरा नगरौँ। अनि अमेरिकाबाट टिकटक
उनीहरू त्यति नगरिकन भाइरल नहुने भयो त नि। अनि
अमेरिकाबाट टिकटक चलाउनेमा जे जस्तो भए पनि राज गुरुङ ठिक लाग्छ, ओली किङै ठिक लाग्ने, यो धेरै बोल्छ क्या यो पनि।
राजदाई त्यस्तो कन्ट्रोभर्सीमा आउन पनि चाहँदैन, ऊ गर्दैन पनि त्यस्तो।
पहिला त कन्ट्रोभर्सीमै हो, अहिले न्युट्रलमा हुनुहुन्छ, त्यो मलाई मनपर्छ
अब खै के के हो, खै राजदा मैले देख्दा चाहिँ अब ठिकै लाग्छ।
होइन। उसले रमाइलो गर्छ, दुनियाँको बुढी जम्मा पार्छ है, जिब्रो टक्दै होइन।
अब त्यो अब उहाँको त्यो चाहिँ कला कला। अनि त्यो नसक्नेले चाहिँ अनि अर्काको भिडियोहरू उठाउने अनि ठोक्ने, त्यसै त्यसै गर्छन् क्या रहेछ यो यसमा चाहिँ।
अनि फेरि यो भिडियो उठाएर ठोक्दा के नै होला जस्तो।
खै अब दिदी, खै अब के अरे हाम्रो जापान माइला दाईको हेर्नु न, जापानको माइला दाईको अहिले अर्को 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 संसार छ फेरि। उहाँनिर के अरे मर्ने बेलामा हरियो काँक्रो भने जस्तो अर्को संसार छ माइला दाईको फेरि।
हो त्यो माइला दाइ भन्ने त्यो पार्किङसँग रोक लागेको यसरी नाप्ने पार्किङमा रोक्दा छ्या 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 छ्या। त्यो बुढालाई पनि जापानमा गएर के गर्न गएको त्यो जाँठा, तर त्यसलाई चिन्दिन, अरूले भनेर भनेर मात्रै हो त्यो बुढालाई होइन, म साथी पनि छैन। त्यो जाँठा पनि महाको अझ भिडियो देखेको थिएँ। मैले अब खोइ कति तोलाको घर बनाएको छ अरे, साँच्चीकै घर बनाएको छ अरे, अब बिग म्याच खेल्छु, बिग म्याच खेलेर एक तोला थप्छु, हेरेको हेरेकै घर भन्दै थियो।
ऊ पनि उसको संसार फाल्टै छ, उसको संसार। ऊ त्यही भन्दै थियो घर बनाएको छ अरे, अहिले ठुलै घर बनाएको छ अरे। अनि भन्दै थियो अबको बिग म्याचले चाहिँ सबै लुगा लाउँछु भनेको छ सबै।
अनि त्यहाँनिर बिउ र ऊ भित्रभित्र मिलेर म कम्तीको नाटक गरेको होइन। त्यो बिउ बहिनीलाई, त्यो बिउ बहिनी भएको छ क्या मसँग। एक दिन मात्रै हो म बहिनीलाई भजन लाएर नाच्यो कि मैले थोरै मात्रै ठोकेको बहिनीलाई। आमा दिदीले यस्तो छाडा बोल्नु त के अरे बिउ, के अरे बिउ, यहाँ मेरो कुरा सुन्नुभयो, भजन लाएर नाचे होइन। तिमी दिदीले बोल्छ सही बोल्छ, तिमीहरू भई भङ्ग भई भर्क अङ्ग प्रत्यङ्ग भङ्ग पारेर तिमीहरूको उमेरमा म के गरिसकेको मान्छे हो, म ठोकेको हो, म ठोक्छु, अझै पनि ठोक्छु म, यो मगन्ते सबैलाई ठोक्छु म, मगन्ते मात्रै होइन। अब जस्तै यहाँ कहिलेकाहीँ भन्छु नि होइन, हो त्यतिको साहसी हुनुपर्छ है गङ्गु जस्तो भिडियो लिक गरेर भाइरल हुने भन्छु होइन। अब त्यो भिडियो हेर्नेको नि गल्ती हो, त्यो गङ्गु छेत्रीले, अब गङ्गु छेत्रीको बोयफ्रेन्डले चाहिँ भिडियो लिक गरे रे, छ उसको बोयफ्रेन्ड? अनि त्यो बोयफ्रेन्डको कहाँ नाम निशान आएछ? लिक गरेको उसले हो, यो त 100% उसले गरेको। अनि फेरि त्यतिको बहादुरता नि चाहिन्छ है भनेको मैले। किन चाहिँ भनेको भने अब नहेर्ने चिज खोजको त राम्रो हुन्छ होला गाँठे, ऐनै लगाएर कि हेर्नु पर्यो आफैले। होइन, छोरा मान्छेले मात्रै देख्छ होला, छोरी मान्छेले देख्दैन।
साँच्चै यो गङ्गुले गरे चाहिँ के आफैले गरे हो यो?
म पक्का 100% उसले गरेको हो नि, नत्र ऊ क्या त्यस्तो गर्दाखेरि मान्छे त्यस्तो आफूमाथि चरित्र, आफ्नो चरित्रमाथि त्यस्तो उ गर्दाखेरि कसलाई चाहिँ सहन सक्ने हुन्छ त?
हो,
उसले त त्यो त उसले त रमाइलो छ त अझ।
ऊ खुसी छ, ऊ खुसी छ
अब कम खुसी त भाइरल भयो हो, भाइरल हुनु पनि यो होइन होइन साँच्चीकै होला होइन। अब बिहा गरेर बिचरा त्यो बुढाबुढी त लाजाउने कुरा चाहिँ यस्तो गर्दाखेरि चाहिँ अलिकति त हुनु पर्यो, तर त्यो बहिनी त बहादुरै रहेछ भाइ।
साँच्ची। अब अहिले त सानै छे, अब बिहा गर्ने बेलामा बिहा गर्यो भने गर्छ होला त यस्तो मान्छेले कि गर्दैन होला? मलाई त थाहा छैन, गर्छ होला त?
अब गर्नु चाहिँ गर्छ गर्दैन, तर हेर्ने भनेको यो सबै बोकाहरू एक केटा मान्छेहरू नै हो। भैँसी त नछोड्नेले के बिहा नगर्ला हो हाम्रो नेपालमा?
ए भैँसी पनि नछोड्ने चाहिँ छोड्दैन भनेपछि नेपालको मान्छे।
अनि गाई करानीमा पनि पक्रेको होइन पुलिसले, अनि भैँसी करानीमा नि पक्रिँदैन हाम्रो नेपालमा, पक्रिन्छ नि कति केटाहरूलाई। भनेको मतलब गाई र भैँसी त नछोड्नेले बिचरा पायो भने अहिले नै ए गङ्गु, ए कतिजनाले उसलाई रोस हानेछ नि, ए गङ्गु, ए भालु रन्डी तेरो त कस्तो रहेछ भन्ने नै पायो भने अहिलेको अहिले बिहा गर्छ होला, मलाई त त्यो लाग्छ।
को आयो? को आयो? को हो? सानी हो? सानी कहाँ छ? सानी खोइ? सानी खोइ? सानी खोइ भने?
मेरो दिदी नहाँस खोइ अब, तर गरिहाल्यो भने नि फेरि छोड्छ होला हौ त्यस्तो मान्छेलाई त फेरि भर पर्दो चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई।
यो हो सानी? सानी को हो?
खै
अब चाल नपाउन्जेलसम्म त ठिकै छ, अब चाल पाएपछि त फेरि त्यही होला फेरि।
फलाङ welcome है। खै के गरेको कनी?
म त छक्क छक्क ल नि त ल दिदी।
म चाहिँ धेरै नै छक्क पर्छु है। हामीले लभ गरेर बिहा गरेको रे जिन्दगीमा, अनुहार पनि राम्रो नहेरी चिठीमा लभ परेर बिहा गरेको मान्छे हामी।
दसुकुले भन त नि, भन त नि।
अब अहिलेको जमाना यस्तो छ होइन।
मैले होइन राम्रोसँग आँखा जुदाजुद पनि नभएर बिचरा बेलुका बिस्तारामा सुत्थ्यौँ उठेर, अब अँध्यारोमा ऊ कहाँ पुग्थ्यो म कहाँ पुग्थेँ होइन, त्यसो भए लाउरे भएर आयो। अनि पछाडि अब माइला छोरा जन्मी युके आएपछि पो अलिअलि बुढाबुढी जस्तो भएको हामी त, नत्र अब त्यस्तो हुन्छ।
ए भान्जा जन्माएपछि बुढाबुढीको फिल आयो।
अब जन्म ठुलो छोरा जन्म विपत्तामा त्यो हावामा त्यो जन्माएको हामीले होइन।
हावैमा चाहिँ त्यसो नभन्नु है, भान्जाले सुन्यो भने मार्ला फेरि।
होइन होइन हौ ला होइन, मलाई भेनासँग चाहिँ होइन, म मान्छे चाहिँ खतरा नै हो होइन, तर त्यो लाज लाग्ने के, जो कुरा लाजाउने कुरालाई चाहिँ त्यो मान्छेलाई नेचुरली लाज लाग्छ नि त होइन, त्यो लाज हुने। मैले किनभने होइन यो त भएको कुरा हो होइन, हस्पिटल जान्छ मान्छे होइन, हेल्पपोस्ट जान्छ। ठुलो भान्जा नि मैले न त हेल्पपोस्ट गएँ न त हस्पिटल गएँ, बाख्राकोटमा जन्माएको थियो नेचुरल, दाम्लामा झुन्डेर 3 दिन बेथा पाएर जन्माएको मैले त्यसलाई, अर्ग्यानिक हो त्यो। अनि त्यो बच्चा जन्मिँदा के हुन्छ भनेर थाहा नपाएको भेनाले, माइला भान्जा जन्मिँदा त्यो जब त्यो अब ओभरड्यु भयो भनेर भुँडी काट्यो, त्यो बेला भेना रुँदै थियो, मलाई त हाँस उठेको होस् आउँदा रुँदो रहेछ, देखेछ खै देख्नु त देखेन होइन, अब पीडा चाहिँ उनीहरूलाई बुढालाई नै हुँदो रहेछ लागेको थियो क्या त्यो बेला चाहिँ। अब
ए भनेपछि भेना रुनु त्यतिखेर चाहिँ बुढी काटेर देख्दाखेरि
पहिलाको पीडा त उसलाई केही थाहै छैन नि,
तपाईँलाई नि हँसाउनुहुन्छ। ल नि त ल हुन्छ, त्यति जोडी त गरौँ न त कुरा ल
हँसाउनु हुन्छ अरे। अनि त इङ्ग्लिस बोइले बिहा गरे छस् ल भन्,
अब खोज्नु पर्ने छ अब।
अब फेरि ढाँट्छन् पो त बजिहाल्यो। अहिले त 2-4 जना बच्चा हुँदो रहेछ, 4 जना त होइन 2 जनासम्म चाहिँ हुँदछ भाइहरूको, ढाँट्दो रहेछन्। अनि एकजना भाइ यहीँ छ भने आएको छ भने पनि माइन्ड गर्दैन होला, सोल्टिनी सोल्टिनी भनेर म सिङ्गल लाइफ हो आफ्नो त खै भन्थ्यो। पछि त होइन, सिङ्गल लाइफको यति ठुलो छोरा कसरी भयो भने होइन, त्यो भाइको आइडी गयो होइन, अर्को बनायो। म टिकटक त चलाउँदिनँ भन्थेँ, इन्स्टाग्राममा चाहिँ ठुलो रहेछ उसको।
ए ए भनेपछि त्यस्तो पो रहेछ।
अनि होइन साँच्चीकै भाइ, होइन सिङ्गललाई पो भन्थ्यो त भनेको त यहाँ युके आउनुको लागि प्रोसेस गरेको रे, एउटा सोल्टिनीसँग नमिलेको रे।
नमस्ते।
अहिले भर्खर अब टिमुर्केसँग जोडेको, टिमुर्केको बच्चा सानो थियो नेपालमा, अहिले युएसए आएको रहेछ। अब डिपेन्डेन्टमा गएको, अब कसको बुढा भएर गएको, नबिग्रिनु भाइ भनेको बिग्रिसक्यो भन्छ। बिग्रिन्छ नि अर्काको बुढा भएर गयो।
गाह्रो छ, गाह्रो छ यो टिकटकमा सबै मान्छे बुझ्न गाह्रो छ दिदी।
सबैजना यही दिदी जस्तो हुनुपर्छ भन्छु नि म। म समुद्र हो होइन, फुर्ती गरेर ओहो म त खोला हो भनेर बगेर कहाँ पुग्ला, पुगेपछि सुक्छ आखिरीमा है।
हो
अनि पानी पनि है म माथि आउँछ, खोला नाला, म त ढुक्काले, मलाई भ्युवर्स नै चाहिँदैन। ऊ 100 जना कोहीले 50 जना भए मलाई ठिक्क छ होइन। यति के अरे राम्रो मान्छेले मन पराइराख्नु नै भएको छ। नराम्रो मान्छेहरू कहाँ उडी जाउँ कि गुडी जाउँ भन्छ। अनि भोलिको दिनमा फेरि म त्यत्तिकै अघि बिहान ओलीलाई ऊ डायलग हानेको छु, दुई तिनजना हुँदा त नाना भन्दै जोड्दै गर्थिस् त। आज
साँच्चै राजदाले चाहिँ बिहे गरे चाहिँ गरे गरेछ होला राजगुरु।
कसले छोरा र छोरी हुर्क्यो नि बिचरा, त्यो दाइको त डिभोर्स हो नि त।
ए हो र? ए राजदाईको। ए
छिमेकीको बुढीहरू ऊ छ, मेरो त एकदमै सहयोगी छ भन्छ, म पनि सहयोगी छु भन्छ। अहिले त
ए भनेपछि गाह्रो गाह्रो खाली छैन बुढा।
त्यही भन्नुहुन्छ, त्यो हँसाएको पनि अब आफ्नो पीडा उहीँसँग छ। तर राज गुरुङ चाहिँ सही लाग्छ क्या मलाई होइन। ओली पनि एकदम त्यो पनि सही कि मन चाहिँ एकदम राम्रो छ त्यसको। तर अघि के अब के गरेर पुण्य गौतमलाई डेम्की डेम्की भन्ने नि फेरि ओली नै हो, पछि पुण्य गौतमलाई गाली गर्ने नै ओली नै हो। त्यही भएर अहिले चाहिँ मलाई रिस उठिरहेको हो।
अस्ति देखिरहेको थिएँ, गाली गरिरहेको थिएँ, खै अब के के हो खै अब यसमा बुझ्न सकिँदो रहेछ क्या दिदी, अब खै के हो के।
अनि चम्किँदाखेरि त चम्केको बेला त मातिन्छ नि त। पुण्य गौतम दाई पनि अघि लाइभमा देखेको थिएँ, क्विन आएछ भन्दै थियो मलाई।
के अरे पहिले हाम्रो जापानको माइलादालाई हिरो बनाइदियो, अनि अहिले चाहिँ फेरि जापानी यहाँनिर भ्यागुते भनेर थर्काउँछ फेरि।
किसान दाईले अनि ए दुईटा रोज फाल त के रे होइन, मलाई म पनि पहिला सबैकै क्विन थिएँ। के अरे पैसा हान्जुलसम्म क्विन हुन्छ। अनि कतिले त यहाँ आएर मेरो गेस्टमा नि ट्याप ट्याप गर्दै हाम्रो नानालाई लु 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 यसो गरौँ भन्छन् होइन। हाम्रो नेपालमा गोबर दल्ने दुई तिनजना बहिनीहरू छ नि, दुईजनै त्यो दुईटा यता र उता खेल्छ नि, त्यो दुईटा लु खाइस खाइस भन्दै क्या, पाताली पाताली छ दुईटा।
कुन कुन हो त फेरि?
दुई नाम चाहिँ के हो त्यो दुईटै आएको थियो एक दिन मेरो गेस्टमा एक घन्टासम्म आमामा लु लु हाम्रो यहाँ लु छिटो नानालाई फलो गरौँ भाइ, छिटो ट्याप ट्याप गरौँ भन्दै थियो। अनि के अरे म जान छोडेको आउँदैन, कहीँ जाँदिनँ हो, किन जानु म अनि होइन अब पहिला जहाँ चाहिँ अलिकति मान्छे झार्छ त्यहाँ खोज्ने हो क्या सबैजनाले।
त्यही त हो त अब।